दर्शकवृन्द, फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा राप्रपा लगायत राजावादी समर्थकहरूको जुन उपस्थिति देखिएको थियो, त्यो उपस्थिति आज चैत्र 26 गते बल्खुमा आइपुग्दा निकै न्यून देखिएको छ। राप्रपा नेपाल लगायत राष्ट्रवादी राजावादी शक्तिहरूमा जति पनि उत्साह देखिएको थियो, त्यो उत्साह एक महिनापछि बल्खुमा आयोजित आजको यस कार्यक्रममा त्यति धेरै देखिएको छैन। यो राप्रपाले आज आयोजना गरेको कार्यक्रमको मञ्च हो, तर यो मञ्चमा केही राप्रपाका नेताहरूले सम्बोधन गरिरहँदाखेरि यस वरिपरि यहाँ राप्रपाका समर्थकहरूको उपस्थिति देखिएको छ, तर जुन मूल सडकमा उपस्थिति हेर्ने हो भने निकै न्यून देखिएको छ।
होइन, त्यहाँ राजाको स्वागत हो, यो पार्टीको कार्यक्रम हो होइन। र राष्ट्रिय झन्डासहित हामी अहिले उपस्थित भएका छौँ। यहाँ चाहिँ हाम्रो आज पनि हजारौँ मान्छे छन् र त्रास पनि सरकारले पैदा गरेको थियो।
चैत्र 15 गतेको जुन एउटा आन्दोलन रहेको थियो, त्यो आन्दोलन जसरी हिंसक बन्यो र सरकार पक्ष र राजावादी पक्षले नै त्यो आन्दोलनको कारक एक अर्कालाई देखाउँदै अगाडि बढिरहँदाखेरि एउटा राजावादी कितामा र सरकार पक्ष दुवैतर्फ एउटा सन्नाटाको जुन माहौल छाएको थियो, त्यो माहौलको असर हो कि जस्तो आजको आन्दोलनको क्रममा देखिएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लागि पनि एउटा निर्णायक मोड बन्ने अपेक्षा गरिएको थियो र राजावादी शक्तिहरूका लागि पनि आजको प्रदर्शन एउटा निर्णायक मोड बन्ने अपेक्षा जुन गरिएको थियो, त्यो अपेक्षामा चैत्र 15 गतेको आन्दोलनले राप्रपालाई केही धक्का लागेको हो कि अथवा राजावादी समर्थक राजावादी कार्यकर्ताहरूलाई केही धक्का लागेको हो कि जस्तो आजको प्रदर्शनले देखाएको छ।
अस्तिको केसले पनि सायद अलिकति चाहिँ कम हुनुभएको हो कि भन्ने कुरा मात्र हो, तर पनि हामीले सोचेको अनुसार चाहिँ 10,000 भन्दा माथि चाहिँ आइसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो कम चाहिँ छैन।
बल्खुको यो मुख्य सडकमा हामी उभिरहँदाखेरि सहायक सडकहरूमा सवारी साधनहरू निर्वाध रूपमा चलिरहेको देख्न सकिन्छ। यो भन्नुको अर्थ के हो भने फागुन 25 गते जुन उपस्थिति रहेको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर कोटेश्वर हुँदै चाबेल क्षेत्रमा जुन बाक्लो उपस्थिति राजावादी समूहको देखिएको थियो, त्यो उपस्थिति बल्खुमा आएर वात्तै घटेको जस्तो देखिएको छ। दर्शकवृन्द,
अहिले राष्ट्रवादी राप्रपा केन्द्रित कार्यक्रम हो यो। यसको लागि चाहिँ किनभने अहिले विभिन्न पार्टीहरूको आफ्ना भातृ सङ्गठनहरू छन्, सबै सङ्गठन आफ्नो आफ्नो ठाउँमा लागेका छन्। त्यो दिन चाहिँ के थियो भनेर भन्दा स्वतःपूर्त जनताहरू उत्रिएका थिए।
राप्रपाले आयोजना गरेको यो बृहत खबरदारी सभा भनिएको छ अथवा शक्ति प्रदर्शन जुन भनिएको छ, त्यो शक्ति प्रदर्शनमा यो खाली कुर्सीहरू देखिनुको अर्थ के हो? के 15 गतेको आन्दोलनले जुन मोड लियो, त्यो मोडले राजावादी भनौँ अथवा राप्रपा समर्थकहरू भनौँ, राजा फर्काउने जुन एउटा यो अभियान जसरी अगाडि बढाइरहेका थिए, त्यो अभियानमा केही धक्का लागेको हो कि भन्ने हामीले यहाँबाट आकलन गर्न सक्छौँ। बल्खुको आजको उपस्थिति निकै फितलो, निकै पातलो देखिएको छ। बरु राप्रपाको आयोजनामा केन्द्रमा, काठमाडौँमा होइन मोफसलमा भएका विभिन्न खबरदारी सभाहरूमा उपस्थिति बाक्लो देखिन्छ, तर काठमाडौँको आजको यस मञ्चमा राप्रपाको समर्थक भनौँ अझ यो कार्यक्रममा पूर्व राजाका समर्थकहरू राजा फर्काउनुपर्छ भन्ने मत राख्नेहरूको पनि जनसमर्थन रहेको थियो। एउटा समर्थन, त्यो समर्थनको हिसाबले यो कुर्सीहरू किन खाली देखिरहेको छ बल्खुमा, यो एउटा गहन प्रश्न बनेको छ।
विशेष गरी आज यो राप्रपाले गरे भनेर अलिकति त्यस्तो भएको होला। अब संयुक्त आन्दोलन भयो भने यो मजबुत भएर जान्छ।
राजावादी माहौल जसरी काठमाडौँमा निर्माण हुँदै थियो, आजको प्रदर्शनले राप्रपाको आजको यो आमसभामा मानिसहरूको उपस्थितिले त्यसमा केही धक्का लागेको हो कि जस्तो अवश्य देखिएको छ। राजावादी समूहहरूले तय गरेका प्रदर्शनहरूमा आम उपस्थिति यसरी बिस्तारै फितलो हुँदै जाने हो भने जसरी राजालाई फेरि पनि राजगद्दीमा फर्काउने सपना राजावादीहरूले देखेका थिए, त्यो सपना निकै पर पुग्ने हो कि जस्तो आशंका गर्न सकिन्छ। यद्यपि आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, बल्खु।